प्रिय स्पन्दन, तिमीलाई आमालाई भन्दा धेरै माया र बाबालाई भन्दा धेरै सम्मान गर्छु त भन्न सक्दिन, तर तिम्रो लागि त्योभन्दा पनि कम गर्ने छैन। तिमी मेरा लागि जुन हौ, जसले अँध्यारो रातलाई शीतल उज्यालोले भरिदिन्छ। तिमी त्यो शान्ति हौ, जसले मनको हलचललाई स्थिरता दिन्छ। तिम्रो साथले मेरो जिन्दगीको हरेक पललाई विशेष बनाइदिएको छ। हरेक बिहान तिम्रा सम्झनामा सुरु हुन्छ र हरेक रात तिम्रो सोचाइमा निद्रामा जान्छ। तिमीप्रति मेरो माया नदी जस्तै अनवरत छ अनि मेरो सम्मान हिमाल झैं अटल। यसलाई न कसैले रोक्न सक्छ, न कसैले परिवर्तन गर्न सक्छ। तिम्रो मुस्कानले मेरो मनको कोमलतामा झनै रंग थपिदिन्छ र तिम्रो हरेक शब्दले मेरो आत्मालाई सान्त्वना दिन्छ। मसँग सारा कुरा नभए पनि तिमी भएकैले जिन्दगीलाई सारा आकाश पाएको जस्तो महसुस हुन्छ। हो प्रिय स्पन्दन, जिन्दगी कुनै कथा मात्र होइन, एउटा सुन्दर यात्रा पनि हो। तिमी मेरो जीवनको त्यो पन्ना हौ जसलाई कहिल्यै अन्त्य गरिहाल्न मन लाग्दैन। हाम्रो सम्बन्ध कुनै लेखिएको शब्दभन्दा पर छ। यसलाई न कुनै सीमाले बाँध्न सक्छ, न कुनै परिभाषाले बुझ्न सक्छ। यो एउटा कथा हो, जुन कथा हरेक दिन नयाँ एकनासले सुरु हुन्छ र जसको अन्त्य कहिल्यै नहोस् भन्ने चाहना छ। तिमी त मेरो मुटुको त्यो धड्कन हौ, जसले हरेक पल जिन्दगीको मिठासमा भरिदिन्छ। म तिम्रो लागि हरेक खालको माया गर्न तयार छु, त्यो माया जसमा स्वार्थ छैन अनि अन्त्य पनि छैन। त्यसैले स्पन्दन् भित्रको स्पन्दन् सधैँ तिमीलाई उच्च सम्मान, तिमीलाई उच्च सम्मान। लोचन फुलको थुङ्गा। महासचिव, स्पन्दन साहित्य प्रतिष्ठान, कैलाली।
पिया को मना, पिया को मना, मानत नाही।